दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल भदौ महिना 7 गते शुक्रबार, तदनुसार 23 अगस्त 2024 को दैनिक राशिफल। आज पनि सदा शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज रमाइलो यात्राको सम्भावना छ। रोकिएको धन हात पर्नेछ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। स्वादिष्ट भोजनको आनन्द पनि पाइनेछ। प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। घुमफिर तथा मनोरञ्जनको समय छ। अतिथिका रूपमा सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। व्यवसायको सन्दर्भमा यात्रा हुन सक्छ। आँटेका काममा साथीभाइहरूबाट सहयोग मिल्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज चलाकीपूर्ण बोलीले सिद्धि हुनेछ। साथीभाइसँग समय बित्नेछ। व्यवसायको सन्दर्भमा आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। मिहिनेत गर्दा विशेष अवसर प्राप्त हुनेछ। लक्ष्य अनुसार समयमै काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। विधामा वृद्ध सहुलियत वा विशेष अवसर प्राप्त हुनेछ। सहपाठीहरूलाई आफ उछिन्दै पुरस्कार, प्रशंसा आदि प्राप्त गर्न सकिनेछ। व्यापारमा फाइदा हुनेछ भने पशुपालन र कृषिमा लाभ मिल्नेछ। सन्तानको साथले उत्साह जगाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज महिला वर्गबाट विशेष साथ सहयोग पाइनेछ। अरूलाई प्रभावित पारेर काम बढ्नेछ। सामाजिक क्षेत्रबाट पनि राम्रै सहयोग मिल्नेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बढ्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कामको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि नयाँ काममा जग बसाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज पारिवारिक जमघटमा मन रमाउनेछ। मन पर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग छ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। अवसरका साथ चुनौती पनि देखा पर्नेछ। आगन्तुकहरूले अल्मलाउने हुनाले जीवनशैली व्यस्त रहनेछ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्नेछ। परिस्थिति अनुकूल नै देखिए पनि काम बिग्रने डरले सताउनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। लगनशीलताले फाइदा दिलाउनेछ भने रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज श्रमको उचित मूल्याङ्कन हुनेछ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। जोस, जाँगर र उमङ्ग बढ्नेछ। आर्थिक कारोबारमा पनि सफलता पाइनेछ। पहिलेको आम्दानी प्राप्त हुनाले उत्साह जगाउनेछ। अनावश्यक भौतिक साधन जुट्नाले नयाँ काम थालनी हुनेछ, तर रकम जुटाउँदा ऋणभार बढ्न सक्छ। सरसापटमा पनि केही धन बाहिरिने देखिन्छ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात लागि हुन समय लाग्नेछ, तापनि मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। अरूको विषयमा चासो लिँदा झमेला बेहोर्नु पर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज राजनीतिक कार्यमा सफलता मिल्नेछ। विपरीत वर्गप्रति आकर्षक बढ्नेछ। घरमा अतिथिको आगमन हुनेछ, तर स्वास्थ्यको ख्याल गर्नुपर्ने समय छ। रोकिएका काम सम्पादन हुनेछन् भने मिहिनेतले लक्ष्यमा पुर्याउनेछ। सानो प्रयत्नले धेरैको भलाइ हुन सक्छ। सामाजिक विवाद सुल्झाउने जिम्मेवारी आउन सक्छ।
चुनौतीहरू पन्छाउँदै चिताएको काम बनाउन सकिनेछ। श्रम परे पनि विशेष उपलब्धि हासिल हुनेछ। भविष्यका लागि सम्भावना खोजी गर्न सक्ने समय छ। लगनशीलताले उत्साह जगाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज समाज सेवामा मन लाग्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। महत्त्वपूर्ण कामको थालनी हुनेछ। कुनै कुराले मनमा शान्ति छाउनेछ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सकिनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा फाइदा हुनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त हुनेछ। मिहिनेतले प्रतिस्पर्धाको दौड जिताउन सक्नेछ। भौतिक साधन जुट्नाले फाइदा हुने काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने द्वन्द्व र मुद्दामा पनि विजय भइन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मन खिन्न हुने स्थिति आउनेछ। शरीर भारी र मन स्थिर रहने सङ्केत पनि देखिनेछ। फाइदा हेर्दा नाम बिग्रन सक्छ, तापनि आज अरूलाई दिने नभई भित्र्याउने समय छ। दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण नगर्दा आफ्नो लाभांश गुम्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि परिनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा अवश्य लाभ हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज छोटो दूरीको लाभदायक यात्रा रहनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। मनोरञ्जनको क्षेत्रमा सफलता मिल्नेछ। अवसर प्राप्त भए पनि अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहन सक्छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय भएकाले बोली व्यवहारमा सजग रहनुपर्ला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुपर्ला। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ। आलस्यले काममा पछि परिन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज स्वास्थ्यमा समस्या आउन सक्छ। सहकर्मीबाट विरोध आउला। गरेका काममा ढिलासुस्ती हुनेछ। महत्त्वपूर्ण काममा व्यवधान आइपर्ला। साथीभाइ टाढिने सम्भावना देखिएकाले होसियार साथ काम लिनुहोला। फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला। व्यवसायमा लगानी बढाउनु परे पनि कर्जा मार्फत धन जुटाउन सकिनेछ। तत्काल फाइदा लिँदा लाभांशहरूलाई पनि बाँड्नु पर्ला। केही खर्च लागे पनि यात्राको प्रक्रिया अघि बढ्नेछ। आफ्नो मेहनतले प्रतिफल अरूले हत्याउने चेष्टा गर्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज शुभ कार्यमा सरिक भइनेछ। चिताएको कामले तीव्रता लिनेछ। कला साहित्यमा रुचि बढ्नेछ। वैदेशिक कार्य पनि अघि बढ्नेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। भौतिक साधनहरू सङ्ग्रह हुनेछन्। तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ। रुचिका विषयमा लगानी बढाउन सकिने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। दृष्टि व्यक्तिको सङ्गीतले आत्मघाती काम गर्न पुगिएला, सचेत रहनुहोला। अल्छीपना पनि बढ्नेछ। स्वास्थ्यका लागि आहार विहारमा अलि सजग रहनुपर्नेछ। व्यस्तता बढ्नेछ भने शारीरिक समस्याले कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। लगानी गर्ने काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। अनावश्यक अडान लिने बानीले पनि समस्या निम्ताउनेछ। शुभचिन्तकहरूको सुझावलाई ध्यान दिनुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी र सुखी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।